सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनको मातृत्वमा मानव सेवा आश्रम जुन लमजुङको बेसी सहर नगरपालिका 7 हाई स्कुल चोकैमा रहेको छ। दर्शकबिन, यहाँनिरको अवस्था के भइरहेको छ त? साँच्चै मानव सेवा आश्रम भन्न बित्तिकै आश्रम लिन कस्ता व्यक्तिहरू आउँछन् त? साँच्चै मान्छेहरूलाई आश्रम लिन आउनुपर्ने अवस्था कस्तो कस्तो हुँदो रहेछ? लमजुङमा रहेको एकमात्र मानव सेवा आश्रम जहाँ वयोवृद्धदेखि बालबालिकासम्म रहन्छन्। हुन त धेरै खालका आश्रमहरू छन्, तर यहाँ चाहिँ सबै खालका व्यक्तिहरू रहने छन् र रहँदै आइरहेका छन्। 2073 साल चैत्र 12 गतिबाट सञ्चालनमा आएको यो आश्रममा यति बेला कतिजना मान्छेहरू बसिरहेका छन्, कतिजना मान्छेहरू यहाँ आए, कतिजना मान्छे परिवारसँग पुनर्मिलन भए, कस्ता कस्ता मान्छेहरू आउँछन्, कसरी सञ्चालन भइरहेको छ अनि यहाँ जति पनि पीडामा छटपटाइरहेका विभिन्न समस्या भएका व्यक्तिहरू आउँछन्, उनीहरूलाई कसरी उद्धार गर्दै आइरहेको छ र यहाँको अवस्था कस्तो छ, कसरी चलेको छ। साँच्चै भन्नुपर्दा मुठीको भरमा केही आर्थिक रकमहरू सहयोग गर्न चाहनेहरूले सहयोग गरेको भरमा चल्दै आएको यस्तो आश्रमलाई सहयोग गर्न धेरै नै गाह्रो हुन्छ। यसलाई सञ्चालन गरेर अगाडि बढाउन कति समस्याहरू झेल्दै आइरहेको छ। अनि यो आश्रमलाई सञ्चालन गर्ने लमजुङमा रहेर लमजुङ शाखा यो आश्रमलाई नेतृत्व गरेर अगाडि हाँक्न आफू निरन्तर लागिरहने अनिता अधिकारी दिदीको सङ्घर्ष कथालाई पनि थोरै समेट्नेछौँ। लमजुङमा रहेर यसरी समाजसेवामा रमाउने, सामाजिक सेवामा रमाउने, एउटा आफ्नो छुट्टै परिवार बनाउने, आफ्नो छुट्टै पहिचान बनाउने, आर्थिक रकम कमाउने र छुट्टै संसारमा रमाउने उमेर छ उहाँको, तर यसरी वयोवृद्धहरूसँग बालबालिकाहरूसँग रमाएर खुसी भइरहनु भएको छ। त्यो रमाउने प्रेरणा कसरी मिलिरहेछ त्यो कुराहरू पनि तपाईँलाई जानकारी गराउनेछौँ। र हाम्रो लुकेको खबर युट्युब च्यानलका सञ्चालक मेरो आदरणीय दाई शम्भु परियारको आज जन्मदिन पनि हो।
निर्मल होस्, स्वस्थ रहून् मनका भावना। शम्भु भाइलाई हामी मानव सेवा आश्रम परिवारको तर्फबाट लाखौँ लाख शुभभावना, लाखौँ लाख शुभभावना सबैजनाको तालीको सापट लिएर सम्मान गर्नेछौँ। र भाइलाई जुन सहयोग सामग्री लिएर आउनु भएको छ त्यो हस्तान्तरण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र आश्रमको सबैभन्दा ज्येष्ठ नागरिक हुनुहुन्छ आदरणीय आमा, आमाको हातमा सामान अर्पण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
उहाँको जन्मदिनमा पनि थोरै केही हामीले सामग्रीहरू सहयोग गरेका छौँ। यो सहयोगको भिडियोलाई पनि यहीँ राख्नेछौँ। आउनुहोस्, यहाँको वास्तविक अवस्था के रहेछ थोरै अनिता दिदीसँग कुराकानी गरौँ। दिदी, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद राजन भाइ। जय मानव सेवा, जय मानवता। अब आज मानव सेवा आश्रममा हजुरहरूको आगमन भएको छ। हामी मानव सेवा आश्रम परिवार धेरै खुसी छौँ। आज विशेष गरी शम्भु भाइको शुभ जन्मदिनको अवसर पारेर आश्रममा सहयोग सामग्री लिएर हस्तान्तरण गर्नको निमित्त आउनु भएको छ। यो धेरै ठुलो पुण्य सेवा हो। यो आफूले जति सकिन्छ त्यो सेवा गर्नु नै, आफूसँग जे छ त्यही सेवा गर्नु नै सबैभन्दा ठुलो कुरा हो। हजुरहरूले लिएर आउँदै गर्दा सानो सहयोग जस्तो लाग्न सक्छ, तर हाम्रो लागि चाहिँ धेरै ठुलो सहयोग हो। यो सबैजनाको सानो सानो सहयोगबाट नै आजको दिनसम्म मानव सेवा आश्रम सञ्चालित छ, यसरी भइरहेको छ।
यसरी भइरहेछ। हुन्छ, यहाँ आश्रममा आइरहँदाखेरि यहाँको बारेमा आफ्नो जिल्लामा लमजुङमा यसरी एउटा तपाईँले नेतृत्व गरेर आश्रम चलिरहेको छ, यसको बारेमा धेरै कुराहरू सोध्न मन लाग्यो। आज हाम्रो उद्देश्य यहाँ आएर सामान हस्तान्तरण गरेर जानु मात्र थिएन, पेसाले सञ्चारकर्मी परिसकेपछि धेरै कुराहरू सोध्नु पर्यो। आश्रमका बारेमा कतिपय मान्छेहरूलाई अझै पनि थाहा रहेनछ, विशेष गरी विदेशमा हुनेहरूले सहयोग गर्न चाहनेहरूले कहाँ गएर सहयोग गर्ने होला, मेरो जन्मदिनमा कसलाई के दिने होला भन्ने खालका धेरै कुराहरू गर्नुहुन्छ। त्यो कारणले धेरैलाई जानकारी होस्, यहाँको वास्तविक अवस्था के होस् भन्ने कुरा जानकारी गराउन। र फेरि अन्त्यमा अलिकति एउटा कुरा चाहिँ के छ भने समाजसेवा अहिले कतिपय कुरामा एकदम आलोचित भइरहेछ, त्यो विषयमा थोरै कुरा गर्छौँ। त्योभन्दा अगाडि आश्रममा कतिजना हुनुहुन्छ?
आश्रममा आज हामी 23जनाको परिवार छौँ। आश्रित आमा बुवा नै 23जना हुनुहुन्छ भने हामी सेवामा 3जना छौँ। र आजको दिनमा बालिकाहरू, बालगोपाल भन्छौँ बालबालिकालाई, बालिका मात्रै हुनुहुन्छ हामीसँग 4जना। नारायण भन्छौँ पुरुषहरूलाई, हामी नारायण 7जना हुनुहुन्छ भने बाँकी लक्ष्मी भनेर हामी यहाँ आश्रित आमा बुवालाई लक्ष्मी नारायण र बालगोपाल भनेर सम्बोधन गर्ने गर्छौँ। आजको दिनमा 23जना आमा बुवा र बालबालिकाहरूले चाहिँ गरिमा बढाइराख्नु भएको छ।
आजको दिनमा भन्नुको अर्थ के दिदी? हरेक दिन फरक फरक मान्छे धेरै थोरै हुनुहुन्छ,
अब आजको दिनमा भन्नुपर्दा कस्तो हुन्छ भने पारिवारिक पुनर्मिलन पनि भइराखेको हुन्छ, सेवाको क्रममा कोही स्वर्गीय पनि भइराख्नु भएको हुन्छ। अब कसैले चाहिँ हामी नयाँ उद्धार गरेर पनि लिएर आउने गर्छौँ र कतिपयलाई चाहिँ आश्रममा त्यति उपयुक्त वातावरण हुँदैन र उहाँको स्वइच्छाले पनि आश्रम छोड्ने व्यक्तिहरू हुनुभएको कारणले गर्दा दैनिक रूपमा यो विवरण चाहिँ तलमाथि भइराखेको भएको कारणले आजको दिनमा
मतलब उपयुक्त हुँदैन भन्नुभयो, यसलाई अलिक क्लियर पारिदिनु न, कस्तो उपयुक्त हुँदैन?
जस्तै उपयुक्त आजको दिनमा 23जना छौँ भने भोलि नै कुनै एकजनालाई उद्धार गरेर लिएर आयो भने 24जना हुने भयो र भोलि नै एकजना कोही स्वर्गीय हुनुभयो भने फेरि घट्नु हुनुभयो। त्यही भएको कारणले चाहिँ आजको दिनमा यति बेला भनेर भन्ने गर्छौँ।
थोरै उद्धारतिर जाउँ अब।
हुन्छ, हामीले
कस्ता कस्ता मान्छेहरूलाई उद्धार गरेर ल्याउनु भएको छ यो आश्रममा?
आजको दिनमा हामीले सेवाको अनुभव कस्तो रहेको छ भने विशेष गरी लमजुङको बेसीसर सडकमा र विभिन्न प्रतीक्षालयहरूमा कष्टपूर्ण जीवनयापन गर्नुभएको, आफ्नो म को भनेर पनि थाहा पाउन नसक्ने र मागेर पनि खान नसक्ने व्यक्तिहरू जो आफ्नो पहिचान गुमाउनु भएको छ ती व्यक्तिहरूलाई चाहिँ आजसम्म सेवामा ल्याएका छौँ। कतिपय व्यक्तिलाई चाहिँ हामीले उद्धार गरेर लिएर आएको छौँ भने कतिपय नगरपालिका, जिल्ला प्रहरी कार्यालयबाट र विभिन्न गाउँपालिका, वडा कार्यालयबाट चाहिँ हामीले उद्धार गरेर लिएर आएको छौँ उहाँको सिफारिसहरूमा चाहिँ।
त्यसरी अरूको सिफारिसमा अहिलेसम्म कतिजना आउने जाने भयो होला?
आजको दिनमा हामीले 75जनालाई सेवा दिइसकेको अवस्था छ, जसमध्ये 18जनालाई चाहिँ यहाँ ठाउँको अभावले गर्दा पनि प्लस उपचारको अभावले, जस्तै कस्तो छ भने लमजुङमा यो मेन्टल मानसिक रोगीहरूलाई चाहिँ उपचार गर्नको लागि अलिक कठिन पनि छ। त्यो भएको कारण अलिक जटिल केसहरू आयो भने हाम्रो अरू शाखाहरू र केन्द्रीय कार्यालय छ, अरू शाखाहरूमा स्थानान्तरण गरेको 18जना पुग्नु भएको छ भने स्वर्गीय सेवाकै क्रममा स्वर्गीय हुनुभएको 8जना हुनुहुन्छ र पारिवारिक पुनर्मिलन चाहिँ हामीले 16जनालाई गरिसकेका छौँ।
16जनालाई गरिसक्नु
र कतिपय व्यक्तिहरूलाई चाहिँ आश्रममा उद्धार गरेर लिएर आएका छौँ र यहाँको वातावरण अलिक मिल्दैन र उहाँहरू सडक मजदुर हुनुहुन्छ, दिनभरि काम गर्नुहुन्छ र अलिकति पैसा जोहो गरेर बेलुका आफूले मन लागेको खानेकुरा खानुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ उद्धार गरेर लिएर आउँछौँ। त यहाँ टिकाउ रूपमा बस्न सक्नुहुन्न, आश्रमबाट स्वइच्छाले भाग्ने व्यक्तिहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ। त्यो उहाँहरू अब शारीरिक रूपले केही पनि हुनुहुन्न, तर बाहिरै घुमिरहने बानी परेको कारणले नियन्त्रण गर्न सकिँदैन, गाह्रो भइहाल्छ।
ओहो हजुर, नियन्त्रण गर्न अलिकति समस्या भएको छ।
थोरै अलिकति केही व्यक्तिहरू हुनुहुन्छ यहाँ, धेरैजना हुनुहुन्छ, को कोलाई कसरी उद्धार गर्नुभयो थोरै सुनाउनुहोस् न।
मेरो अगाडि नै हाम्रो पञ्चराम विशेष गरी लमजुङको सडक प्रख्यात सडक मानव नै हुनुहुन्छ। हामी पनि सानो हुँदैदेखिको दाइलाई देखिराखेको पञ्चराम परियार हुनुहुन्छ।
हजुर,
उहाँलाई हामीले सँगै राखेको लगभग 25-30 महिना बढी भयो होला सायद। उहाँलाई उद्धार गर्दै गर्दा हामीले एउटा कार्यक्रम नै बनाएर हाम्रो बेसा नगरपालिका प्रमुख, जिल्ला प्रशासन प्रमुखको उपस्थितिमा उहाँलाई हामीले उद्धार गऱ्यौँ। उहाँ विशेष गरी यो भीमसेन थान नजिकैको टोलतिर बस्नुहुन्थ्यो। दिनभरि माग्दै खाँदै हिँड्ने र धेरै पोकाहरू लिएर भारी लिएर
उहाँले त्यो बोकेका कपडाहरू होइन यति धेरै हुन्थ्यो, त्यो हामीले पनि देखेको थियौँ।
धेरै हुन्थे। लगभग हामीले एकदमै छ, हामी सुरक्षित राखेका छौँ।
त्यति बेलाका तस्बिरहरू छन् तपाईँहरूसँग? दर्शकबिन, तपाईँले हामीले उहाँले उपलब्ध गराउनु भएको तस्बिर राखेका छौँ, त्यति बेलाको तस्बिर हेर्नुहोस् अनि अहिले यति बेला उहाँलाई हेर्नुहोस्, यति धेरै फरक देखिरहनु भएको छ। उद्धार गर्न मान्नुभयो?
उद्धार गर्न मान्नु भयो भने रमाइलो के भइदियो भने उहाँ विद्या विकासमा गएर बिहान बेलुका खाना खानुहुन्थ्यो। अनि त्यही समय पारेर हामी उद्धारको लागि गयौँ। उहाँलाई त्यहाँ भेट्यौँ पनि, तर उहाँ मान्नु भएन। अनेक बहाना बनाएर उहाँ आफ्नो गाउँ जान रुचाउनु भयो, गाउँमा भागेर जानुभयो। हामीले समात्दा समात्दै पनि जानुभयो। जिल्ला प्रहरी कार्यालयले पनि सक्नु भएन, प्रहरीहरूले पनि नसकेको कारणले बेलुका हाम्रो आश्रमको साधक भाइहरू हुनुहुन्थ्यो, प्रकाश दबडी भाइ र सुभाष परियार हुनुहुन्थ्यो। उहाँले घरमै गएर अनेक बहाना बनाएर लिएर आउनुभयो। लिएर आएर हामी सरसफाइ गर्दै गर्दा उहाँको शरीरको लुगा 3 बोरा जति नै हामीले बोरामै राख्दै गर्दा 3 बोरा भएको थियो।
3 बोरा लुगा लगाउनु भएको थियो उहाँले, त्यति ठुलो जिउ उहाँको त्यति बेला।
उहाँसँग लगाउनु भएको रहेछ शरीरमा। अनि त्यसपछि आएर उहाँ चाहिँ एकदमै पर्सको सोकिङ हुनुहुन्छ, पर्सहरू चाहिँ लिन रुचाउनुहुन्छ। अहिले पनि कोही आश्रममा गेस्टहरू आउनुभयो भने पर्स माग्नुहुन्छ र आस्कोट धेरै गोजी भएका लुगाहरू मन पराउनुहुन्छ उहाँले। र उहाँसँग त्यति बेला नै 1300 समथिङ पैसा थियो। अनि उहाँहरूसँग धेरै पर्सहरू अनि त्यो घडीको कोही चेन नभएको, कोही टाउको मात्रै भएको, कस्तो कस्तो ती चिजहरू धेरै थिए सामग्रीहरू। त्यो उहाँको सम्पत्ति एकदमै प्रेम गर्नुहुन्थ्यो। त्यो सुरक्षित नै हामी राखिराख्यौँ। उहाँको पैसा उहाँकै लागि नै नयाँ लुगा ल्याएर हामीले खर्च गऱ्यौँ। र अहिले आश्रमको गरिमा बन्नु भएको छ।
बोल्नुहुन्छ उहाँ?
बोल्नुहुन्छ तर त्यति धेरै हुन्छ नि हामीले चाहेको प्रश्नको उत्तर दिनुहुन्न, तर बोल्नुहुन्छ।
भाइ हजुरको नाम के हो? हजुरको नाम के हो?
कति भयो यहाँको?
यहाँ आएको कति भयो?
हजुर यहाँ बस्नुभएको कति भयो?
उहाँले बोले पनि हामीले बुझ्न सक्दो रहेनछौँ, गाह्रो हुँदो रहेछ।
ओहो हजुर।
त्यस्तै अरूको बारेमा पनि थोरै भनिदिनुहोस् न, छोटो छोटोमा।
जस्तै हामीसँग ईश्वर घिमिरे दाई हुनुहुन्छ, उहाँलाई पनि आश्रममा अहिले आश्रमको गरिमा बन्नु भएको छ।
दाइलाई यहाँ बोलाउँ।
हाम्रो ईश्वर दाई, ईश्वर घिमिरे उहाँको नाम। उहाँलाई आश्रममा ल्याउँदै गर्दा त उहाँको बारेमा केही पनि थाहा थिएन। आश्रममा लिएर आएर थोरै रिकभर भइसके पछाडि उहाँ आफूले नै भन्नुभयो कि मेरो नाम ईश्वर घिमिरे हो, मेरो फलान ठाउँमा घर हो, सुन्दरबजार नगरपालिका दुराडाँडा मेरो घर हो, म यति कक्षासम्म ब्याचलर रनिङ उहाँको अध्ययन, अनि त्यस पछाडि अर्थलीमा म 1-1.5 वर्ष पढाएको पनि भन्नुभयो।
ए शिक्षक पनि अलि त बोल्नुहुन्छ है उहाँ, अलि बिस्तारै बोल्नुहुँदो रहेछ।
शिक्षक पनि हुनुहुन्थ्यो, अहिले बोल्नुहुन्छ।
उहाँसँगै कुरा गरौँ, आज हामीसँगै हुनुहुन्छ। दाइ हजुरको नाम चाहिँ खासमा के हो?
मेरो ईश्वरी घिमिरे नै हो।
ईश्वरी घिमिरे हो। घर कहाँ आउने हजुरको?
मेरो घर पुरानो गाविस।
पुरानकोट। तपाईँलाई थोरै सोध्न मन लाग्यो, नआत्तिकन बिस्तारै भन्नु है। तपाईँ यो आश्रमसम्म कसरी आउनुभयो, खास के भएर आउनुभएको?
मेरो गाउँ पुरानो टोलको गाउँ हो। सबजना आफ्नो दाजुभाइहरू भेट्न नसक्दाखेरिको स्थितिले भौतारिएर हिँडेको हो। अहिले चाहिँ कोही हुन्न।
तपाईँको परिवारसँग भेटघाट नभएर?
फोनबाट भेट भएको थियो एक फेर त्यहाँबाट।
मतलब तपाईँ अहिले आश्रममा आउनुभयो नि, तपाईँ एउटा शिक्षक पनि हुनुहुँदो रहेछ, त्यो राम्रो पढाएर समाजलाई राम्रो शिक्षा दिने मान्छे आज आफै बिरामी जस्तो भएर यहाँ आउनु भएको छ नि त, सुस्त मनस्थितिको हुनुभएको रहेछ। कसरी हुनुभयो यस्तो थाहा छ?
खै थाहा छैन मलाई, थाहा छैन।
थाहा छैन। कसरी हुनुभयो उहाँ यस्तो केही बुझ्नुभयो?
उहाँको परिवारले भनेअनुसार पछिल्लो समयमा उहाँको परिवार सम्पर्कमा आएर उहाँले पनि भन्नुहुन्छ कतिपय बेला चाहिँ उहाँ ग्याङमा चाहिँ कुटिनु भएको, पिटिनु भएको अरूबाट चाहिँ खास गल्ती अरूकै हो, तर उहाँ ठहरिनु भएको कारण, गल्ती नहुँदा पनि ठहरिएको कारणले धेरैजनाले चाहिँ उहाँलाई पिटिसके पछाडि चाहिँ उहाँ मेन्टल हुनुभएको भन्ने बुझिएको छ। र कतिपय उहाँको स्टुडेन्टहरू नै यहाँ आउँदै गर्दा ऊ हुनुहुन्छ कि सरप्राइज हुनुहुन्छ, यस्तो अवस्थामा पुग्नुभयो भनेर भनिराख्नुहुन्छ। तर उहाँले हामीले जिल्ला प्रहरी कार्यालयको सहयोगमा उद्धार गरेका थियौँ।
उहाँको विद्यार्थी आउनु,
हाम्रो साधक भाइ हुनुहुन्थ्यो त्यति बेला, थिएन, गाह्रो भएको थिएन।
उहाँलाई उद्धार गर्न गाह्रो भयो?
पछि फेरि आश्रममा आएर 1-1.5 महिना बस्नुभयो, त्यस पछाडि भाग्नुभयो। हाम्रो किनभने संरचना राम्रोसँग बनिसकेको थिएन, यो घर भाडामा लिएर बनेका छौँ, हाम्रै किसिमको संरचना बनाउन सकिराखेका थिएनौँ। त्यति बेला भाग्नुभयो। भागिसके पछाडि म जिल्ला प्रशासनमा एउटा कुनै सेवाले जाँदै थिएँ, रेडियो मर्सङ्गी पुरानो ठाउँमा बसिराखेको अगाडि चाहिँ दाई रोडको छेउमा एउटा गाड, मलाई लाग्छ त्यो डाङ्ग्रे हो जस्तो लाग्छ है, हाम्रो चराचुरुङ्गी, त्यो खाइराख्नु भएको थियो कि, त्यो सिनो खाइराख्नु भएको थियो। त्यो खुट्टाले मात्रै मैले पहिचान गर्न सकेँ त्यो डाङ्ग्री हो भनेर। त्यो लुसिराखेको अवस्थामा मैले देखेँ। अनि दाइले उद्धार गरेर लिएर आउन मन लागिहाल्यो र मैले लिएर आउँदाखेरि मैले सकिनँ। अनि त्यसमा वरिपरिको दाइहरूलाई मैले खबर गरेर त्यो सहयोगमा आश्रममा लिएर आइसके पछाडि अहिले आश्रममा राम्रो बन्नुभएको छ। र अहिले विशेष गरी पुरुषहरूको नारायणहरूको मोनिटर बनेर उहाँ चाहिँ अहिले मैले उहाँलाई रिकभर होस्, राम्रो होस् उहाँ, किनभने शिक्षाको उसमा पनि दक्ष हुनुहुन्छ। कतिपय कुराहरू मैले नजानेको इङ्ग्लिसमा उहाँले उल्था गरेर मलाई भनिदिनुहुन्छ कि, त्यो हुँदै गर्दा उहाँलाई चाहिँ भन्नु न त्यो मोटिभेट गर्नको लागि चाहिँ म पछाडिको यो आश्रमको सञ्चालक गर्ने संयोजक चाहिँ हजुर हो है भन्दै गर्दा खुसी भएर चाहिँ सेवा लाग्नुहुन्छ, खुसी भएर अलिकति आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्नुहुन्छ।
उहाँलाई कहिलेकाहीँ त्यो भन्नुहुन्छ, कहिले भन्नुहुन्न?
अहिले चाहिँ पहिलाको तुलनामा चाहिँ धेरै परिवर्तन आएको। अहिले परिवारलाई पनि हामीले सकेसम्म सम्पर्कमा ल्याउन प्रयास गरेका छौँ।
परिवार सम्पर्कमा आउनुभयो
परिवार हुनुहुन्छ, सम्पर्कमा पनि हुनुहुन्छ, तर खै उनीहरूको व्यवस्थापन नमिलेर हो कि के हो, त्यति धेरै सम्पर्कमा आउनु रुचाउनु भएको छैन।
भनेपछि मतलब पुनर्मिलन गराइहाल्न सक्ने अवस्था छैन अहिले।
सक्ने अवस्था छ, तर परिवारले हामीसँग लान्छौँ भनेर चाहिँ आउनु भएको छैन।
पक्कै पनि दर्शक पनि यदि उहाँको परिवारले हेरिरहनु भएको छ भने के कारणले अल्झिरहनु भयो हो, अब अहिले उहाँ रिकभर भइसक्नु भएको छ, तपाईँले आफ्नो मान्छेलाई सकेसम्म लगिदिनु भयो भने राम्रो हुन्छ। यहाँ यस्ता धेरै मान्छेहरू आउँछन्, आश्रमले सधैँभरि राख्नुभन्दा पनि पुनर्मिलन गराउनु झनै राम्रो हुन्छ। त्यस्तै अरूका बारेमा थोरै भनौँ अनि अरू कुरा गरौँ।
जस्तै यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै आमा बुवाहरू हुनुहुन्छ, सानो सानो बाबु नानीहरू पनि हुनुहुन्छ।
अलि अलि नयाँ तरिकाले जानकारी
एकजना कलावती आमा, हामीले चाहिँ कलावती हो मेरो नाम भन्नुहुन्थ्यो पहिला, कलावती आमा भनेर भन्ने गर्छौँ।
ए बोल्नुहुन्छ उहाँ माताजी?
बोल्नुहुन्छ।
हुन्छ पक्नु है, म एकछिन तपाईँलाई सोध्छु है, थोरै भनिदिनु।
कलावती भन्नुहुन्थ्यो पहिला, अहिले चाहिँ बिना हो मेरो बिना मेरो नाम भन्नुहुन्छ, बिना आमा हुनुहुन्छ। आमालाई चाहिँ कस्तो अवस्थाबाट भने जिल्ला प्रहरी कार्यालयको सहयोगमा हामी आफैले उद्धार गरेको हो। उहाँलाई मनाङ्गे चौतारा नजिकै बाट हामीले उद्धार गऱ्यौँ। उहाँलाई उद्धार गर्न धेरै कठिन भयो। सुरुवातको दिनमा हामीले उद्धार गर्न ल्यायौँ, आश्रमको गेटमा लिएर आए पनि उहाँले ढुङ्गामुढा गर्नुभयो, हामीलाई सबैजनाको भागाभाग भयो, सकेनौँ पहिलाको अवस्थामा। पछि फेरि जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयको सहयोगमा उद्धार गरेर लिएर आयौँ। आजको दिनसम्म उहाँको छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ, सबैजना हुनुहुन्छ, तर थायी रूपमा घर चाहिँ छैन।
उहाँको यही बेसीसहर नगरपालिका 6 नम्बर चनौटे भन्ने ठाउँमा हो उहाँको घर। तर छोरा हुनुहुन्छ, चाहेर पनि लिन आउनु न। उहाँले छोराले मैले धेरै पहल गरेँ, आश्रममा आमा हुनुहुन्छ, हजुर लिएर जानुहोस्, नभए पनि आवश्यक सरसल्लाह लिनु, उहाँको उपचारमा हामीले पनि सहयोग गर्छौँ, हजुरहरू पनि सहयोग गर्नुपऱ्यो। आफ्नो आमाले त आफैले पाल्नुपर्छ, सँगै हुन्छौँ भन्दै गर्दा उहाँको छोराले त्यति एक्सेप्ट गर्नुहुन्न आमालाई र उहाँको परिवारमा लगेर बुझाउन सक्ने अवस्था छैन।
पुनर्मिलन गराए पनि हामी छोड्दैनौँ, फेरि सँगै हुन्छौँ भन्नुभयो।
एउटा आमालाई कस्तो प्रेम हुँदो रहेछ भने आफ्नो छोराछोरीले जति नै घृणा गरोस्, जति नै हेला गरोस्, कति नै माया नगरोस् पनि अहिले छोराको केही मैले भने छोरा भएर पनि आमाले पाल्न उहाँको अगाडि फोनहरू गरेँ अथवा उहाँको तपाईँको छोरा हुनुहुन्छ र पनि खै पाल्नु भएको छैन, माया गर्नु भएको छैन भन्दै गर्दा उहाँ रिसाउनुहुन्छ कि छोराले आमालाई नपाल्दै गर्दा पनि आमाको प्रेम भनेको चाहिँ त्यस्तो हुँदो रहेछ। यो आमा भन्ने चिज चाहिँ छोराछोरीको लागि कहिले पनि नराम्रो हुँदो रहेछ, नचिताउनु हुँदो रहेछ।
उसले माया।
माया त्यस्तो बल रहेछ जस्तो लाग्छ। जति माया दिन्छौँ हामीले पनि एकदमै आमा छोरी मान्नुहुन्छ, मलाई छोरी भन्नुहुन्छ। उहाँले खाएको नखाएको बिहान बेलुका उहाँले खाना खुवाइ, म कतै गएर आएँ खाजा खायौ खाना खायौ भनेर सोध्ने गर्नुहुन्छ। एकदमै राम्रो सबैजना आमा बनेर बस्नु भएको छ। र पनि कुनै बेला छोराको कुरा भयो भने हुन्छ नि, म त अब यहाँ हुँदा कुरा हुँदै गर्दा छोराले हेरेन भन्दै गर्दा छोराले केही गरेको छैन किन गाली गर्नुहुन्छ भनेर भन्नुहुन्छ कि, त्यसरी बोल्नु गर्नुहुन्छ कि।
आमाको नाम के हो?
मेरो नाम बिना हो, बिना पोखरेल।
बिना के हो नि? बिना पोखरेल। घर कहाँ हो नि?
घर मेरो यहीँ चनौटे हो।
अच्छा,
र मलाई यस्तो गोर्खाले के अरे कोर्टमा बनाएको हुनाले हामी राउत हो है, कोर्टमा आफ्नो बनाएको हुनाले पोखरेल लेखेको, पोखरेल होइन उहाँले लेख्नुभएको है कोर्टमा अड्डामा।
ए विवाह गर्दाखेरि त्यो भयो। हुन्छ, तपाईँको थोरै भए अरू कुरा सोध्न मन लाग्यो। तपाईँलाई कसरी ल्यायो यो आश्रममा? तपाईँलाई ढाँटेर ल्यायो अरे नि हो?
यो आश्रममा म खाना खाएर पेटीमा बसेको थिएँ बाबु।
पहिला पेटी पेटीमा बस्दै हुनुहुन्थ्यो सडकमा।
पेटीमा भन्नाले यसरी अब उर्लेर भयो माटो मुनिको दिन पर्ने बाबु, सानो पिस भने अब छ्या छ्या बनाउँछन्, बाटो हिँडिसाथ देखाइन होइन। अनि म लास दिन पर्ने भएर अहिले उता देखाइदिउँ न, उर्लेरै हो म यहाँ छु, अर्को ज्यानमा ऊ एक गति आएर ऊ दिने हो होइन।
तपाईँलाई के भनेर ढाँटेर ल्याइयो यहाँ भन्नु न?
खोइ यहाँ के भनेर ल्याए, अब पाल्छु, पालन पोषण गर्छु।
तपाईँलाई त खाजा खान जाने भनेर ढाँटेर यहाँ समातेर ल्याएर नि त हो,
पहिलोपटक हो, पछि चाहिँ किडन्याप गरेर
किडन्याप गरेर। ए
के अरे मान्छे लाएर ल्याएको चार पाँचजनाहरू।
तपाईँलाई धेरैजनाले समातेर ल्याए, रिस उठेन
रिस उठेर के अरे त नि एकैचोटि किडन्याप गरेर ल्याएको।
तपाईँले त? ए ढुङ्गै ढुङ्गाले हानिदिनु भएन?
पहिलोचोटि त हो होइन। एक अब यसरी जाम भनेर यहाँ त भुल्न लागेको थिएँ होइन। अब मलाई त्यति थाहा पनि थिएन, हेर्नुहोस् है, थाहा पनि थिएन यस्तो जबरजस्तीका कुरा हुन्छ भन्ने थाहा पनि थिएन। अनि खाना खाएर म पेटीमा बसिराखेको थिएँ। अनि एक्कासी चुरोट खानु बानी थियो बाबु, चुरोट खाएर बसेको थिएँ। अनि बस्दा झ्याप्पै कार लगाएर झ्याप्पै कारमा हालेर ल्यायो।
समाउन जानेको यो दिदी नि हो
यो दिदी नि सुबस पनि चाहिएको
सबैले। रिस उठ्छ रिस उठ्दैन अहिले आमालाई?
चार पाँचजना। रिस उठेर के भने रिस मऱ्यो बाबु, मऱ्यो।
मऱ्यो। तपाईँलाई के अहिले त मलाई राम्रै गरे हो नि, राम्रोसँग बस्न त पाएको छु भन्ने लाग्छ कि लाग्दैन?
अहिले त राम्रै छ, पहिला त माया पनि लाग्ने थिएन यसो, अहिले त माया लाग्छ। कहाँ गई क्यारी के खाइ, ऊ आमासँग सोधे थाहा हुन्छ, आमाले भनिहाल्नुहुन्छ नि, आमा र म एउटै हो।
माया लाग्थेन, रिस उठ। तपाईँलाई पहिला माया लाग्।
हाम्रो आमा हुनुहुन्छ आरमा अहिले सबैजना आश्रमको सबैभन्दा सबैजनाको ठुलो सानो सबैको र हामी सेवामा समर्पित अभियन्ताहरूको पनि सबैजनाको आमा हुनुहुन्छ।
सबैको अभिभावकत्व नै निभाउनुहुन्छ यहाँ।
ओ एकदमै आश्रममा जसरी घरमा एकजना आमा हुनुहुन्छ, हजुरआमाहरू हुनुहुन्छ, त्यही कर्तव्यमा हुनुहुन्छ र हामीले त्यही अनुसार सम्बोधन गर्ने गर्छौँ। आमालाई पनि नमिठो लाग्न सक्छ किनभने अहिलेको अवस्थामा आउँदै गर्दा उहाँलाई पनि हामीले रोडबाट नै उद्धार गरिएको हो। उहाँलाई लिएर आएको मलाई लाग्छ 3 वर्ष पुग्न आँट्यो आमाले।
तर आमासँगै कुरा गरौँ न है। तपाईँ यहाँ आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो आमा? आज त यहाँको एउटा ज्येष्ठ नागरिक हुनुहुन्छ, सबैले आमा भन्नुहुन्छ।
म के गर्ने अब? पहिला होटलमा बसेँ।
हजुर।
होटलमा बसेपछि त्यहाँबाट बिमारी भएर आएँ। आएपछि आएको 3-4 दिनपछि अनि त्यहाँबाट यहाँ।
ए मतलब तपाईँलाई सबै कुरो याद छैन हो पहिलाको?
छ उहाँले छ।
किन सबै मतलब तपाईँले सडकमा बसेको कुरा भन्नु भएन र?
पहिलाको याद गऱ्यो भने बाबु कलेजो फाटेर आउँछ। पहिला कुरा गरौँ भनेदेखि म त बिच बिचमा बोल्छु।
मलाई नमिठो लाग्न सक्छ उहाँको कुरालाई मैले नकार्दै।
आज आमालाई चित्त दुख्दैन भने, रिसाउनुहुन्न भने सुन्नु न थोरै के भने आमा, जस्तो तपाईँबाट धेरै हुनुहुन्छ सडक मान्छेहरू, उहाँहरू तपाईँले नै तपाईँका कुराले अरूलाई केही प्रेरणा मिलोस्, ओहो त्यस्तो जिन्दगी जिएको मान्छे आज हेर्नु त यसरी खुसी भएर तपाईँ अभिभावक भएर सम्हाल्नु भयो नि त संस्था, तपाईँ यो अवस्थामा आउनुहुन्छ भनेर सोचेको थिएनन् होला मान्छेले, त्यो भएको कारणले तपाईँबाट केही राम्रो म्यासेज जान्छ भनेर सोध्नु खोजेको, यस्तो हुन्छ भनेर।
हेर्नुहोस्, होइन रिसाउने कुरा होइन, होइन त्यही हजुर। कसैले नै सोचेको थिएन, म आफैले सोचेको थिइनँ यस्तो हुन्छ भन्ने। तर भगवान्ले गर्दाखेरि म यहाँ आएर यत्रो छोराछोरी बनाएर म बस्न पाउँदा यही सबै
कति छोराछोरी छन् तपाईँको यहाँ? कतिजना छन्?
छन्। यताउता गर्दा 25 जना।
25 जना, 23 जना हुनुभयो।
हजुर,
अच्छा,
23वटा छोराछोरी छन् तपाईँको यहाँ, 23वटा बच्चाको आमा तपाईँ आश्रम।
उहाँले त्यहीजना नभनिकन 25जना भन्नुको कारण चाहिँ हामी सेवामा लागेका छोराछोरी पनि मेरै छोराछोरी हुन् भन्नुहुन्छ, त्यही भएको कारण।
25 जना उहाँहरू लिएर।
ए तपाईँ, मैले चाहिँ आश्रमको सबै
हजुर।
यही कारणले यत्रो मैले समेलेर मेरो छोराछोरी, यो जन्मको होइन, पहिलो जन्मको छोराछोरी मेरो अहिले समेलेर बस्न पाएँ। म जस्तो भाग्यमानी को रहेछ र जस्तो लाग्छ।
अहिले यसरी हुनुभएको छ। आमा थोरै भनिदिनु न है,
हृदय फाटेर आउँछ।
तपाईँ सडकमा कसरी बस्नुहुन्छ थोरै भनिदिनु। उहाँले सडकबाट उठाएर ल्यायो भन्नुभयो
3 दिन 4 दिन मात्रै बस्यो हजुर ज्वरो।
सडकमा,
त्यहाँदेखि यहाँ आएको। अहिले
तपाईँ फेरि यहीँ आउनुभयो, सडकबाटै पछाडिका कुरा गरौँ न थोरै,
सडक त अब गएको कुरो नगरौँ।
नगर्ने आमा?
हाम्रो श्यामकुमारी आमाको पहिलाको अवस्था मैले बुझेअनुसारले उहाँको 11 वर्षमै बिहे भइसके पछाडि 1-1.5 वर्ष श्रीमानको घरमा बस्नुभयो। 11 वर्ष भनेको त बालापन नै भइहाल्यो। त्यति बेला छुटिसके पछाडि माइती घरमा आफ्नो बाबा आमासँग बस्नुभयो र बाबा आमाको स्वर्गीय भइसके पछाडि उहाँ पनि आफ्नो दाजुभाइले अब त्यति धेरै राम्रोसँग नहेरिसके पछाडि उहाँ आफ्नो सुरले काम गर्ने खाने गर्ने क्रममा यसरी काम खोज्दै जाने क्रममा दमौलीमा एउटा होटेलमा पुग्नु भएछ। त्यो होटेलमा उहाँले भाँडा माझ्ने सेवा गर्नुहुँदो रहेछ। उमेर अवस्थाले पनि दिएन, धेरै वर्ष त्यहाँ बिताउनु भयो र त्यस पछाडि उहाँको उमेरले नदिइसके पछाडि बिमारी हुनुभयो। उहाँ बिमारी भए पछाडि अब होटेलमा त काम पाउनकै लागि त मान्छे राख्ने भयो र त्यो होटेलबाट निकालिदिनु भयो सामान्य उपचार गराएर। त्यस पछाडि उहाँ आफ्नै ठाउँ सम्झेर, उहाँ मेन्टली होइन सबै कुरो राम्रो हुनुहुन्छ, आफ्नै ठाउँमा बेसरमा आइसक्नु भएको रहेछ। लगभग 4-5 दिन भएको रहेछ। बेसी सहरको सेरा बजारमा एउटा मन्दिर छ, त्यहाँ मन्दिर नजिकै एउटा पेटीमा सुतिराख्नु भएको अवस्थामा त्यहाँ छिमेकीले हामीले खबर गर्नुभयो। अनि एक मन हामी लगभग बिहानको सेवा सकाएर आमा बुवालाई खुवाएर हामी पनि भोजन लिने तयारी गरिराखेका थियौँ। त्यति बेला मलाई फोन आयो, फलानु ठाउँमा यस्तो बेवारिसी मान्छे हुनुहुन्छ भनेर। र कस्तो थियो भने आश्रममा धेरै सङ्ख्या पनि हुनुभएको, व्यवस्थापन गर्न हामीसँग मेन पावर एकदमै कमी थियो। अनि ठिक छ अहिले गएर हामी गएर मात्रै हेरेर मात्रै उद्धार गरौँ भनेर मैले त्यति बेला नै हुन्छ भनेर ल्याइदिनु भनेर भनिनँ। अनि आश्रमबाट हामीले अवस्था कस्तो छ त भनेर हेर्न जाँदै गर्दा एकजना आमा होइन, आमा सम्मानको व्यक्ति रोडमा कष्टपूर्ण जीवनयापन गरेको देखिसके पछाडि हामीले उद्धार गरेर लिएर आयौँ। लिएर आउँदै गर्दा उहाँ मेन्टल ठिक हुनुहुन्थ्यो, तर 4-5 दिनदेखि उहाँ अहिले त धेरै राम्रो हुनुभएको, शारीरिक बनावट पनि एकदमै राम्रो भएको। त्यति बेलाको फोटो हजुरहरू मसँग छ, हेर्न सक्नुहुनेछ। उहाँले त्यसरी बिताउनु भयो। यहाँ आउँदा पनि उहाँलाई श्वास प्रश्वासको समस्या छ। उहाँले चाहिँ चिसो भइहाल्यो भने अलिकति केही सेवा गर्न थाल्नुभयो भने श्वास प्रश्वास बढ्ने, निमोनिया त्यस्तो छ। र त्यो भएको कारणले हामीले आवश्यक औषधि उपचार गरायौँ र लगभग उहाँलाई 15 दिन हामीले उहाँलाई सेवा गऱ्यौँ। 15 दिनदेखि चाहिँ उहाँले बिस्तारै सेवा गर्न खोज्नुभयो। बिस्तारै सेवा गर्न खोजिसके पछाडि आश्रममा मेन पावरको हिसाबमा एकजना सेविका दिदी हुनुहुन्थ्यो। सेविका दिदीले त्यति बेला उहाँ आफ्नो व्यक्तिगत समस्याले गर्दा आश्रम छोड्नु भएको थियो। अनि आमालाई भित्रको सेवामा लगाउनुपर्छ आमा भनिसके पछाडि उहाँ मेन्टल पनि ठिक होइन, सबै कुरामा ठिक हुनुभयो। बिस्तारै भित्रको सेवामा, किचनको सेवामा लगाउन थाल्यौँ। हामीले गर्दा गर्दै पनि उहाँलाई तरकारी सुधार्न, खाना बसाल्न, चामल केलाउन यस्तो लगाइसके पछाडि उहाँले बिस्तारै आफ्नोत्वको भावना भयो र उहाँको परिवारको विषयमा खोज्दै जाँदा पनि उहाँ परिवार पत्ता लागेर पनि पारिवारिक पुनर्मिलन गर्न सक्ने अवस्था भएन। त्यो नभइसके पछाडि आमालाई चाहिँ आश्रममा राख्दै गइसकेपछि लगभग 5 महिना पछाडि हो, लगभग मैले अनुभव पनि गरेको छु। कतिपय उहाँले अलिक फोहोरी हुन्छ नि, अलिकति देख्दै गर्दा पनि कोही त वाउ भन्ने हुन्छ, कोही त हुन्छ नि, त्यस्तो सोचेर आश्रममा सेवा गर्ने भाइ बहिनीहरूले उहाँले बनाएको खाना खान मन पराउनुहुन्थेन कि। अनि मैले बलैले उहाँले किचनको सेवामा लगाइसके पछाडि म आफूले पहिला खान्थेँ खाना, अरू भाइ बहिनीहरूलाई पनि मोटिभेट गर्नको लागि उहाँले पकाएको खाना म पहिला खान्थेँ, त्यस पछाडि अरूले खाना लगाउँथेँ। र अहिले उहाँलाई स्टोरको तालचादेखि लिएर गेटहरूको सबैतिरको गेटहरूको र आश्रमका भनिहालेँ नि, उहाँले भन्दै हुनुहुन्छ मेरो छोराछोरी धेरै छन् भन्नुको कारण उहाँले मैले तालाचापी पनि स्टोर म्यानेजमेन्टको लागि, गेटहरू खोल्नको लागि र अहिले हामीहरू बाहिरी सेवाको लागि भनेर बाहिर हिँडिराख्नुपर्छ। ओभरअल म्यानेजमेन्ट जसरी हाम्रो एउटा परिवारमा ज्येष्ठ जो हुनुहुन्छ जेठो बाठो उहाँले सबै कुरा सरसल्लाह गरेर अगाडि बढ्छौँ नि, त्यस्तै वातावरण चाहिँ यहाँ भएको छ। उहाँ र उहाँ पारिवारिक पुनर्मिलन गर्न सक्नुहुन्न, यहीँ नै उहाँले आफ्नो जीवन अन्त्य गर्नुहुनेछ। र एउटा हाम्रो परिवारको, हामी अभियन्ताहरूको अनि यहाँ आश्रममा सेवा लिनेहरूको सबैजनाको एउटा आमा बन्नुभएको छ। आमा भनेकै नै यस्तो प्यारो शब्द रहेछ कि अहिले सबैजनाले आमाले मलाई यताउता गरायो भने खाए खाएन भनेर याद गर्नुहुन्छ। मैले जन्म दिने आमा मात्रै होइन, हुन त हजारौँ आमाहरू हुनुहुन्छ होइन, के भन्छ त्यो सोचेर गरेको। र पनि उहाँले एउटा प्रेमले नै त हो मान्छेलाई। मैले पनि उहाँलाई आमा सम्मान गरेँ, उहाँले पनि मलाई छोरी मान्नुहुन्छ। मरे पनि तपाईँको काखमा हो, बाँचे पनि तपाईँको काखमा भन्नुहुन्छ उहाँले, अनि म पनि सहज स्वीकार्नु छ। त्यस्तो कुनै छैन। अहिले आश्रमको एउटा मेन पावर, दरिलो मेन पावर बनेर सेवामा अगाडि बढ्नु भएको छ।
दर्शकवृन्द, हामीले यहाँ भएका केही दाइ दिदीहरूसँग, आमाहरूसँग थोरै केही कुरा गऱ्यौँ। यहाँका प्रतिनिधि पात्राहरूसँग मात्रै धेरैका आफ्ना आफ्नै कथा छन्। सबैलाई कसरी उद्धार गरियो, कसरी अगाडिका जीवनहरू कस्ता थिए भनेर सोध्यौँ भने धेरै लामो श्रृङ्खला बन्छ। त्यसकारण यो प्रसङ्गलाई यहीँ टुङ्ग्याउँदै अरू कुराहरू पनि थोरै सोध्न मन लाग्यो दिदीसँग। यसको व्यवस्थापनका पाटाहरू धेरै हुन्छन् दिदी, भवनहरू छन् नि, भवन आफ्नै हुन् कि होइनन्, कसरी खानपानका कुराहरू छ, स्वास्थ्य उपचारका कुरा कसरी जुटाइरहनुहुन्छ
हुन्छ। धेरै धन्यवाद भाइलाई प्रश्नको लागि। अहिले मानव सेवा आश्रम यो घर भाडामा लिएर सञ्चालन गरेका छौँ। आफ्नै भौतिक संरचना होइन, यो भाडामा छ। र आमा बुवाहरूको लालन पालन औषधि उपचारमा सबैजनाको लमजुङवासी देश विदेशमा रहेर पनि र यहीँ लमजुङवासी बा आमा दिदीबहिनीहरूले हार्दिकतापूर्णको सहयोग आफ्नो कक्षाअनुसारको सहयोग गर्न आउनुहुन्छ। मुठी मुठी दानबाट नै सञ्चालित छ आजको दिनसम्म। र अहिले पछिल्लो समयमा आएर नगरपालिका, विभिन्न गाउँपालिकाले र प्रदेश सरकारले पनि हामीले सहयोग गर्नुभएको छ।
दिदी? यो पालिकातिर म जान चाहेँ, जुन केन्द्रीय सरकार होइन, प्रदेश सरकार, स्थानीय सरकारको सहयोगको कुरा, यिनै खाद्यान्नको व्यवस्थापनका मात्रै सहयोग हो कि अब भवन बनाइदिने खालको सहयोग हो?
र यो हजुर, अहिले प्रदेश सरकारले नै भवन निर्माणको लागि हामीलाई 5 रोपनी जग्गा उपलब्ध भएको छ। यो बाल सपना समाज लमजुङ भन्ने संस्था छ, त्यो संस्थाले हामीले 5 रोपनी जग्गा दिँदै हुनुहुन्छ।
भइसक्यो, सबै फिक्स भइसक्यो। हजुर,
र त्यो जग्गामा चाहिँ आफ्नो आफ्नै खालको भौतिक संरचना निर्माण गर्नको लागि अहिले प्रदेश सरकारले, गण्डकी प्रदेशले 50 लाख रुपियाँ छुट्याइदिनु भएको छ। हामीले अब तिहार लगत्तै हामीले यो भवन निर्माणको प्रोसेस अगाडि बढाउँदैछौँ।
केही समय अगाडि मुख्यमन्त्री आएरै उद्घाटन गरे जस्तो लाग्छ।
आउनुभएको थियो। हजुर, उहाँ आश्रमको मासिक सहयोगी पनि हुनुहुन्छ, आश्रमको एकदमै शुभेच्छुक अभिभावक हुनुहुन्छ। यो हजुर।
जो लमजुङको मुख्यमन्त्री हुनुहुन्छ, विशेष गरी वृद्ध बाबाआमाहरूको लागि अब केही राम्रो हुन्छ, कस्तो खालको भवन बन्ला अब?
त्यहाँ चाहिँ हामीले यो विभिन्न उमेर समूहका आमा बुवाहरू हुनुहुन्छ, यहाँ यही उमेरको हुनुहुन्छ भन्ने छैन, विभिन्न अवस्थाको आमा बुवा हुनुभएको कारणले त्यहाँ विशेष गरी बाल मैत्री पनि बन्ने प्लानिङमा छौँ। जस्तै अपाङ्ग आमा बुवाहरू हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, ती आमा बुवाहरूको लागि पनि व्यवस्थापन गर्न सहज हुने किसिमको। र त्यहाँ चाहिँ धेरै किसिमको भवनहरू बन्छ, जस्तै त्यहाँ तालिम हलहरू पनि बन्छ, योगाहरू सिकाउनको लागि पनि, र एउटा दिवा सेवा केन्द्र पनि बनाउने प्लानिङमा छौँ। अब त्यो हाम्रो जुन यो गुरु योजनाहरू छ, त्यो योजनाहरूलाई सफल बनाउनको लागि चाहिँ लमजुङवासी र विभिन्न स्थानीय निकाय, सरकारी सङ्घ संस्थाहरू र प्रदेश सरकारले आत्मसात गरी हामीले सहयोग पुर्याइदिनु भयो भने जुन हाम्रो लक्ष्य छ त्यसलाई चाहिँ बनाउन सहज हुनेछ। यो भाडामा लिएर सञ्चालन गरेकोमा चाहिँ कस्तो हुँदो रहेछ भने क्षमता विकास गर्न पनि अलिकति सहज नहुने, कतिपय भवनहरू कोठाहरू चाहिँ नमिलिराखेको, अब हामीले बनाएको होइन, त्यो भएको कारणले आफ्नो बनाउनको लागि धेरै खर्च गर्न पनि अप्ठ्यारो हुने। र अब जग्गा 5 रोपनी मिलेको छ, त्यसमा हामीले गुरु योजना बनाएर अगाडि बढ्नुपर्ने भएको कारणले
थोरै अलिक प्रसङ्ग छोड्न मन लाग्यो मलाई, यहाँबाट अन्त जान मन लाग्यो। कतिपय अवस्थामा आश्रम सञ्चालन गर्दै गर्दा मुठीको भरमा चलेको आश्रम कहिलेकाहीँ त खाद्यान्न अभाव भइसकेको अवस्था, कहिलेकाहीँ त घर भाडै तिर्न नसकेको अवस्था, कहिलेकाहीँ बिजुलीको बिल तिर्नै नसकेको अवस्था भएर अरू धेरै अभियन्ताहरूबाट सुनेका छौँ।
एकदम हुन्छ हुन्छ।
हामी लमजुङै भएर लमजुङको अभियन्तासँग चाहिँ सोध्न अलिक ढिला गरेछौँ कि यहाँका पीडाहरू सुनाउनुहोस् न, कस्ता कस्ता पीडा भोग्नु परेको छ।
यो समय सान्दर्भिक प्रश्न पनि हो, तर छैन भनेर चाहिँ रुचाउन कम भन्ने गर्छौँ, छ छन त, तर कम छ। जस्तै
मैले कोरोनाको कहरमा बाहिरबाट सुनेको थिएँ मानव सेवा आश्रममा खाद्यान्न अभाव छ अरे, जानुपर्छ भनेर केही आमा समूहहरू आउँदै हुनुहुन्थ्यो कि
हो, त्यति बेला यो कोरोनाको अवस्थामा हामीले केही खाद्यान्न कमी पनि भएको थियो एक बखत। त्यो आवश्यक मैले त्यो जुन कमी भएको छ भनेर हाम्रो दुई चारजना अभिभावक चाहिँ अत्यन्तै प्रेम गर्नुहुन्छ आश्रमलाई। आश्रमको स्टोरमा सामान सकिँदैछ भनेर उहाँहरूले म्यासेज गरेँ, मैले फोनमा कुराकानी गरेँ, भेटेर कुराकानी गर्दै गर्दा हाम्रो जुन पीडा हाम्रो अभियन्ताहरूमा थियो त्यो पीडा सहज रूपमा स्वीकारेर उहाँले एउटा अभियान चलाउनु भयो। हाम्रो यो मानव सेवा आश्रमको अत्यन्तै नजिकको अभिभावक हुनुहुन्छ बलराम खत्री, बुना रिमाल, मिना रावल लगायतको धेरै दिदीबहिनीहरू हुनुहुन्छ, दिदीहरू बुवाहरू हुनुहुन्छ। उहाँहरूसँग एक खालको उहाँहरूले सोच निकाल्नु भएछ, सबैजनाले थोरै थोरै सहयोग गरेर केही खाद्यान्न चाहिँ हामीले स्टोरमा राख्नुपर्छ, आमा बुवाले भोको राख्नुहुन्न भनेर एउटा अभियान चलाएर लगभग मलाई लाग्छ त्यति बेला 25-30 जनाको सहयोगमा हामीसँग त्यति बेला 31,000 समथिङको चाहिँ खाद्यान्न सामग्रीहरू खरिद गरेर आश्रममा ल्याइदिनु भयो। र नगरपालिकाले पनि हामीले केही सहयोग गर्नुभयो त्यति बेला खाद्यान्न नै, र त्यति बेला अभाव भएन, त्यसरी चल्यो।
जस्तो त्यसरी चल्यो। कस्ता कस्ता अभाव आएहरू भन्नु सर्टकटमा समस्याहरू
अभावहरू कुनै दिन घरबाट तिर्न सकेको अवस्था हुँदैन, कुनै दिन आमा बुवाहरू दैनिक रूपमा कोही लडेर उतिखेरै औषधि उपचार गर्न लानुपर्छ। त्यो हुन्छ एउटा हुन त सामाजिक क्षेत्रमा लागेर पनि यो प्रत्यक्ष सेवा भयो नि त। र त्यो कुनै पनि व्यक्तिलाई आजको दिनसम्म यस्तो भयो यस्तो दुःख पऱ्यो भन्दै गर्दा चुप लाएर बस्नु भएको छैन कि सहज रूपमा आत्मसात गरिदिनु भएको छ र सेवामा सजिलो भएको छ। तर दुःखहरू चाहिँ पर्छ, मलाई लाग्छ यो धेरै दुःखहरू चाहिँ भोगेको पनि छौँ, तर यो सकारात्मक सोचको विद्यार्थी भएको कारणले होला समस्या समस्या होइन, समस्या आयो भने त हामीले फेरि समाधान गर्न सक्छौँ, हामी अगाडि बढ्नको लागि सजिलो हुन्छ।
समाधान गर्नु
र यो आर्थिकको पाटोहरूमा खानपान औषधि उपचारको लागि चाहिँ हाम्रो अत्यन्तै प्रेम गर्ने अभिभावकहरू हुनुहुन्छ। त्यो अभिभावकहरूले सहज रूपमा हाम्रो पीडा बुझिदिनुहुन्छ र सहज त्यो समस्या समाधान गर्नको लागि सहज बनाइदिनुहुन्छ।
सबैको कारणले भयो। आश्रममा बसेका बुवा आमालाई दीर्घकालीन खालको जटिल खालको रोगहरू लाग्यो भने उपचार गर्न सक्छ सक्दैन आश्रमले अथवा अन्त पठाउनु पर्ने
यस्तो पनि आजको दिनसम्म त्यस्तो केस छ, जस्तै अहिले भर्खर हामीले एकजना कलावती आमासँग कुराकानी गऱ्यौँ। उहाँ आमालाई एक्कासी काम्ने रोग भयो, काम्नु भयो र ढल्नु भयो, बिहोसै हुनुभयो। तत्कालै हामीले एम्बुलेन्सलाई बोलाएर मोडल हस्पिटल लग्यौँ र हस्पिटलमा लैसकेपछि उहाँले रिफर गरिदिनु भयो, काठमाडौँ कुनै हस्पिटलमा लानुपर्छ भनेर। उहाँको सिटी स्क्यानदेखि लिएर हरेक गर्नुपर्छ भन्नुभयो। र एक त उहाँ परिवार भएको मान्छे पनि हुनुभएको कारणले गर्दा उहाँलाई छोरालाई खबर गऱ्यौँ। छोरा आउनुभयो तर आर्थिक लिएर हुन्छ नि, पैसा लिएर जोहो गरेर आउन सक्ने अवस्था भएन। उहाँको छोरी पनि हुनुहुन्छ तर पहिलाको श्रीमानसँग भएको छोरी हुनुहुँदो रहेछ, काठमाडौँमै छोरी हुनु भएको कारणले छोरीको सहयोग र हामीले गर्दा काठमाडौँमै लगेर हस्पिटलबाट निको बनाएर लिएर आयौँ। र निरन्तर रूपमा हाम्रो यो सामुदायिक हस्पिटलले, मोडल हस्पिटलले पनि औषधि उपचारमा सहयोग गरिदिइराख्नु भएको छ। जस्तै जोशी मेडिकल छ, त्यो मेडिकलबाट पनि त्यहाँ आउनु छ, हरेक महिनामा मेन्टल सम्बन्धी डक्टर आउनुहुन्छ, निःशुल्क रूपमा यहाँ आएर चेकअप गरिदिनुहुन्छ सबैजनाको आमा बुवाहरूको। र उहाँले लेखे अनुसारको औषधिहरू हामीले लिएर आउँछौँ र उहाँले जुन टाइममा खुवाउनु, जसरी खुवाउनु भन्नुभएको छ जुन प्यास आमा बुवालाई त्यही अनुसारले हामीले खुवाउने गर्छौँ। तर यहाँ टेक्निकल पर्सन हुनुहुन्न, कस्तो भने यहाँ आवश्यकता छ तर आर्थिक मजबुत भइसकेको छैन स्टाफ राख्नको लागि, एकदमै आवश्यक छ।
एउटा स्वास्थ्यकर्मी चाहिँ राख्नुपर्ने आवश्यकता छ, त्यो हुन सकेको छैन। त्यो सायद सम्बन्धित निकाय कतैबाट केही पहल होला
त्यो हुन सकिराखेको छ, सकेसम्म हामीले त्यसलाई व्यवस्थापन गर्नको लागि पहल गर्दैछौँ।
हुन्छ।
हजुर
सँगै अब अलिकति अरू प्रश्न पनि सोध्न मन लाग्यो।
हुन्छ,
कतिपय धेरै आश्रमहरू छन् छन त धेरै ठाउँमा हाम्रै जिल्लामा पनि छन् धेरै आश्रमहरू, तर यता कता कता कतै कुराहरू सुनिन्छ कि कतिपय आश्रम खोलेर बसेका छन्, अभियान चलाएका छन्, तर वास्तविक पीडितहरू कतिपय अवस्थामा जान पाउँदैनन्।
हजुर।
त्यहाँ जानको लागि कुनै न कुनै माध्यम चिनजान अथवा कुनै पावर लाउनुपर्छ भन्ने खालका कुरा पनि हुन्छन्। हाम्रो आश्रममा चाहिँ एकदमै कोही पनि नचिनेका त्यस्ता खालका मान्छे आउनु पाउँछन् पाउँदैनन् सहजै?
हामीले चिनेकोलाई राख्ने नचिनेकोलाई नराख्ने भन्ने छैन।
आश्रमलाई कहिलेकाहीँ आरोप लाग्छ नि त।
हामी एउटा मानवलाई नै सेवा गर्ने भएको कारणले गर्दा जुनसुकै ठाउँको जुनसुकै अवस्थाको, विशेष गरी हामीले यो यहाँदेखि मनाङ क्षेत्रसम्मको पनि आमा बुवालाई लिएर आएर सेवा गरिराखेका थियौँ र यहाँदेखि तनहुँसम्मको हामीले जुनसुकै क्षेत्रको पनि मानव भएर जस्तो लमजुङकै मात्र गर्ने हो भन्ने होइन, जुनसुकै पावर छ भने सेवामा आउँछ त्यो भन्ने छैन। हामीले देखे अनुसार हामीले सके अनुसार सबैजनालाई हामीले सेवा गर्ने तयार छौँ। अहिले पनि कति बेसरको सडकमा हिँड्दै गर्दा हजुरहरूले थोरै मान्छे देख्नुहुन्छ होला, तर पनि हुनुहुन्न। आजको दिनमा बेसरको बजार एरियामा कोही पनि व्यक्ति बेवारिसी भएर बस्नु भएको छैन। यदि बेवारिसी अवस्थामा आइपुग्नु भयो भने पनि आश्रमसँग नजिक हुनुभएको, जसरी अब आज तपाईँ आउनुभयो, आश्रममा आइसके पछाडि त आश्रमले के सेवा गर्छ भन्ने कुरा थाहा पाउनुभयो। थाहा पाइसकेपछि रोडमा जाँदै गर्दा एकजना आमा बुवा बेवारिसी भएको देख्नुभयो भने त मानव सेवा आश्रमलाई सम्झिनुहुन्छ नि। त्यसरी सम्झेर हामीले स्थानीय निकायलाई खबर गरेर जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय, नगरपालिका, वडा कार्यालयलाई खबर गर्नुहुन्छ र हामी आफै स्वयं उपस्थित भएर चाहिँ हामीले उद्धार गरेर लिएर आउँछौँ। यो सानो यो ठुलो यस्तो जातको हिसाबमा हुन्छ, यो पावरको हिसाबमा त्यो भन्ने चाहिँ हुँदैन।
होइन, कतिपय ठाउँमा त त्यो आश्रम छ तर पीडित जान पाउँदैन नि त कतिपय ठाउँ, ती कुराहरू बाहिर सुनिन्छन्।
त्यो हाम्रोमा चाहिँ छैन, हाम्रोमा चाहिँ छैन,
त्यो कारणले तपाईँका धारणाहरू क्लियर गरिदिन मात्रै खोजेको कि
हाम्रोमा चाहिँ छैन, त्यस्तो अवस्था छैन। हामीले नै पहिचान गरेर ल्याउँछ कतिपय। र अहिले पछिल्लो समयमा धेरै दिनको लगभग 5-6 वटा फोन चाहिँ आउने गर्छ मलाई। प्रत्येक घर घरमा अहिले हिजो मात्रै पनि फोन सम्पर्क भएको थियो। दोर्दी गाउँपालिकामा दोर्दी खोला नजिकै एउटा बेवारिसी व्यक्तिलाई त्यहाँ बाँधेर राखिएको अवस्था छ धेरै पहिलादेखि नै। जस्तै एउटा माझगाउँ भन्ने ठाउँमा पनि एकजना व्यक्तिलाई धेरै वर्षौँदेखि नसकेर, आफ्नो परिवारले उपचार गर्न नसकेर एउटा कोठामा बन्धक बनाएर राखिएको अवस्था, त्यस्तो यस्तो अवस्थाको मान्छेहरू चाहिँ फोन आउन थालेको छ।
उहाँ आउँदै हुनुहुन्छ उहाँहरू पनि।
उहाँहरूले आउँदै हुनुहुन्छ होइन, हामीले त्यो खबर पाएको छौँ, तर उहाँको अवस्था अवलोकन गर्न गइसके पछाडि उहाँको अवस्था, पारिवारिक अवस्था हेरेर चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने सहयोगका पेशी पहिचान गरिसके पछाडि लिएर आउँछौँ हामीले। उहाँलाई पनि फेरि सधैँ राख्नको लिएर आउनु भएन, उहाँलाई हामीले 1-2 महिना हामीले गरेर हुन सक्ने सहयोग गराएर उहाँलाई राम्रो बनाएर फेरि परिवारमा जिम्मा लगाउनु।
हुन्छ, तपाईँको कुराबाट चाहिँ के प्रश्न भएमा भने हामीले सडक मानव भन्दै गर्दा यही बेसी सहरका अथवा मुख्य सडकका मात्रै होइन, गाउँ गाउँ बस्ती बस्तीमा पनि पुग्छौँ भन्ने कुरा प्रश्न पार्नुभयो।
हजुर,
त्यस्ता गाउँ गाउँ पुगेर पहिला पनि उद्धार गर्नुभएको छ कि
एकदम एकदम गरेको छौँ। जस्तै एउटा केस ताजै छ, हामीले परेउ डाँडा सुन्दर बजार नगरपालिका परेउ डाँडा 2 हाँडेटारमा रहनुभएको धेरै वर्ष पहिलादेखि एउटा बन्धक आफ्नो परिवारले उपचार गरेर नसकेर, आर्थिक अभावले नसकेर अहिले एउटा कोठा नै छुट्टै थियो, उहाँ बस्ने कोठा छुट्टै ठाउँमा आफ्नो घरभन्दा थोरै पर एउटा कोठा बनाएर त्यहाँ बन्धक बनाएर राखिएको एकजना राजु दाई हुनुहुन्थ्यो। उहाँको जुन व्यवहारिक त्यस्तो अवस्थामा हुनुहुन्छ भनेर हाम्रो मुख्यमन्त्रीज्यूले नै भन्नुभएको थियो आश्रममा आएको बेलामा। र हामीले त्यसलाई खबर पाउने बित्तिकै हामीले अवस्था अध्ययन गर्नको लागि हाम्रो जिल्ला समन्वय समिति प्रमुख हुनुहुन्छ आदरणीय लोकराज सर, उहाँसँग मैले कोअर्डिनेसन गरेँ। त्यस पछाडि हाम्रो पत्रकार हुनुहुन्छ जनक श्रेष्ठ, उहाँले न्युज निकाल्नु भएको रहेछ। त्यो न्युजको आधारमा गएर हामीले अवस्था अवलोकन गऱ्यौँ र हामीले उद्धार गर्नुपर्छ भन्ने हाम्रो मनमा लाग्यो, हाम्रो टिमलाई आत्मसात भयो र उद्धार गरेर आश्रममा राख्न सक्ने उहाँ अलि एग्रेसिभ खालको र यहाँ पनि उहाँले छुट्टै कोठा चाहिने भएको कारण केही समय त्यो भएको कारणले यहाँ अलिकति ठाउँको अभावले म्यानेजमेन्टको पार्टमा अलिकति अभाव भएको कारणले हाम्रो कास्की गण्डकी प्रदेशको हेडक्वार्टर हाम्रो कास्कीमा छ, पोखरा कास्कीमा छ। हामीले उहाँ लगेर अहिले सेवा दिइराखेका छौँ।
हेडक्वार्टरको कुरा गर्नुभयो, मुख्य कार्यालय हेटौँडामै छ है।
मुख्य कार्यालय हाम्रो हेटौँडामा छ।
ती सबै संस्थाहरू कति छन् र सबैले कसरी मिलेर समन्वय गर्नुहुन्छ थोरै बताइदिनु।
हाम्रो देशैभरि 20वटा सेन्टरहरू छन्, सबै प्रदेशमा, 7वटै प्रदेशमा 20वटा सेन्टरहरू छन्। हामीहरूले सबै आफ्नो जिल्लामा आत्मनिर्भर हुन्छौँ सकेसम्म। त्यही सबै जुन जुन ठाउँमा छ त्यो सबै मुठीदानबाट नै सञ्चालित छ। हेटौँडा मुख्य कार्यालय हो भने उहाँ पनि अहिले आजको दिनमा 120-21 जना हुनुहुन्छ आजको दिनमा, उहाँ पनि त्यही मुठीदानबाट नै सञ्चालित छ।
कुन कुन ठाउँमा कति हुनुहुन्छ, हरेक दिनको अपडेट सबै संस्थालाई थाहा हुन्छ,
हाम्रो हरेक दिनको अपडेट बेलुका 7:30 बजे हामी सबैजना को जुममा मिटिङ हुन्छ र त्यसमा आज आश्रममा कति सेवा आम्दानीहरू भए, कति सेवा खर्चहरू भए, सेवा खर्च पनि कुन शीर्षकमा भयो, स्वास्थ्यमा हो कि सरसफाइमा हो कि खाद्यान्नमा हो कि, र आज के के सेवाहरू सम्पन्न गरायौँ, कतिजना गेस्टहरू आउनुभयो र आज के के सेवाहरू भोलि गर्ने सेवाहरू के के हुन् भन्ने विषयमा पनि हामीले दैनिकी रूपमा समीक्षा हुन्छ।
सबै पारदर्शिता राख्दै जानुहुन्छ।
हाम्रो यो आर्थिकको पाटोमा पनि हामीले हरेक समयमा अहिले कोरोनाको उसमा गरेर हो, नत्र सामाजिक जुन अडिट गर्ने त्यो अडिट भइराखेको छ, तर हामीले यो कार्यक्रम नै गरेर चाहिँ भन्न पाएको छैनौँ, किनभने यो कोभिड-19 गर्दा हो। हाम्रो सबै पारदर्शी छ।
हुन्छ, हामीले यहाँ आएर कुरा गर्न निकै खुसी लाग्यो। सँगै पारदर्शिताको प्रश्न तेर्स्याउँछु भन्दै थिएँ, तेर्स्याउनु अगाडि नै सबै प्रश्न पारिदिनु भयो, निकै खुसी लाग्यो।
हजुर हजुर
थोरै तपाईँको व्यक्तिगत पाटोमा जान मन लाग्यो है।
हुन्छ।
अनिता अधिकारी दिदी कहाँ जन्मिनु भयो, कहाँ बस्नुभयो, कसरी यो क्षेत्रमा प्रेरणा मिलेर आउनुभयो?
प्रश्नको लागि धेरै धन्यवाद भाइलाई। म यो क्षेत्रमा लागेको मेरो घर चाहिँ बेसन नगरपालिका 6 नम्बर वार्ड मकैडाँडा हो। मेरो जन्म पहिलाको साबिकको चण्डीस्थान गाविस 5 नम्बरमा थियो भने अहिले कर्म घर चाहिँ 6 नम्बरमा छ। म यो क्षेत्रमा लाग्नुको कारण यहाँभन्दा पहिला नै एउटा एनजिओमा सेवा गर्थेँ, त्यसमा एउटा फिल्ड मोटिभेटरको रूपमा र एउटा त्यसमा चाहिँ शुल्क लिएर काम गर्थेँ भने अहिले यो संस्थाको बारेमा एउटा न्युज पेपरमा मैले थाहा पाएँ मानव सेवा आश्रमको बारेमा, र त्यो न्युज पढ्दै गर्दा पनि मनैदेखि कहिले जाउँला जस्तो भयो र त्यो हेटौँडामै पुगेँ म त्यति बेला। थोरैजना आमा बुवाहरू हुनुहुन्थ्यो। त्यहाँ गइसके पछाडि त्यहाँको इन्भाइरोमेन्ट एकदमै मन पऱ्यो कि, र मलाई चाहिँ त्यहाँ गइराख्न मन लाग्ने र त्यहाँबाट फर्किसकेपछि लगभग म एक दुई महिना बिराएर म गएँ। आश्रममा जाने गर्दाखेरि त्यो आश्रमको सेवामा यता आएर जागिरमा रहँदै गर्दा मन चाहिँ उतै हुने कि, अनि त्यो सेवाले नै मलाई तान्यो। र 2070 साल असार 5 गते मलाई याद समिति पनि त्यति बेला म आश्रम पुगेँ। आश्रम गएर त्यति बेला म 5 दिनको बसाइ बसेको थिएँ, आश्रममै बिताउँछु भनेर। त्यहाँबाट फर्किसके पछाडि फेरि म आश्रमको सेवामा यता आफ्नो जागिरलाई त्यही यथा उसमा राखेर अन्त्य गरेर म उताको सेवामा लागेँ र गएर म 1-2-4 महिना भोलिन्टियर सेवा गरेँ। त्यस पछाडि हाम्रो ज्ञान हस्तान्तरण कार्यक्रम हुन्छ, त्यो ज्ञान हस्तान्तरणमा म दीक्षित पनि भएँ र साधिकाको रूपमा अगाडि बढेँ र फुल टाइमर अभियन्ता बनेँ। र त्यति बेला एउटा मात्र सेन्टर थियो, हेड अफिस मात्रै थियो र शाखा विस्तारको लागि चितवनमा पनि आएर सेवा गरेँ, चितवन जिल्लामा। त्यसपछि फेरि शाखा विस्तारकै क्रममा हामी अगाडि बढेका थियौँ र म लमजुङ जिल्लाको आफ्नो कर्तव्य लिएर चाहिँ म लमजुङ जिल्ला फर्केँ र यहाँ धेरै धेरै सङ्घर्षबाट नै स्थापना गरियो र आजको दिनसम्म यो सेवामा छु। अहिले यो सेवामा लागेको पनि धेरै वर्ष भइसक्यो, तर पनि धेरै समय बिताएँ, तर थोरै जस्तो लाग्छ।
धेरै भन्नुभयो, कति वर्ष भयो भने
70 सालदेखि आश्रमसँग जोडिएँ, तर त्यति बेला चाहिँ भोलिन्टियर रूपमा एउटा शुभेच्छुकको रूपमा जोडिएँ भने लगभग 71 सालदेखि म दीक्षित भएर चाहिँ आश्रमको सेवामा छु।
लागिरहनु भएको छ?
हजुर।
केही प्रश्नहरू तेर्सिन सक्छ है। विवाह गर्नुभयो गर्नु भएन भन्ने कुरा चाहिँ सिन्दुर देख्नु भएको छ, प्याट्टै छुट्याउनु होला।
हजुर।
आश्रममा बस्ने मान्छेहरू सम्भवतः समाजसेवामा लागेर आफ्नो जीवन वैवाहिक जीवन नगर्ने, अब भनौँ न छुट्टै खालको हुने खालको कुराहरू पनि हुन्छन्। विवाह त भयो भन्ने प्रश्न भयो, कसरी घर सम्हालिरहनु भएको छ?
हजुर। अभियानमा लाग्नुभन्दा अभियानमा लाग्दै गर्दा मेरो विवाह भएको हो।
गाह्रो पर्छ कि यो अभियानले भन्नु?
विवाह भइसके पछाडि परिवारलाई एउटा आफ्नो मेरो चाहना पनि भयो, परिवार यही अभियानमा लाग्दै गर्दा बिहा भएको भएर पनि होला सायद परिवारले बुझ्नु भएको छ आजको दिनसम्म त्यस्तो अप्ठ्यारो परिवारकै कारणले म अभियानमा यो सेवामा लाग्नको लागि चाहिँ अघि बढ्नै सकिनँ भन्ने दिन चाहिँ आएको छैन।
तपाईँको अभियानै मन पराएर विवाह भयो क्या? अनि अघिको कुरा फेरि एउटा सोध्नु मन लाग्यो है, एनजिओमा काम गर्थेँ भन्नुभयो, मान्छे टाठो हुनुहुन्छ, एनजिओमा अलिकति बाटो टाठै मान्छेले त राम्रै पद पाउँछ, राम्रै पद पाएपछि एनजिओमा राम्रै कमाइ हुन्छ, त्यतिको राम्रो कमाइ हुने क्षमता भएको मान्छे किन यो कमाइ नहुने ठाउँमा आउनुभयो?
हजुर। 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 यस्तो हुँदो रहेछ, कमाइ भएर पाएको सन्तुष्टि र खुसी हुन्छ नि जुन मान्छेमा आज जे गरेको छ, तपाईँले आज मलाई यहाँ आउनुभएको छ, आश्रममा आएर यति धेरै कुरा गर्नुभएको छ, तपाईँको अन्तर हृदयदेखि नै खुसी भइराख्नु भएको छ होला।
सर्टकटमा बताइदिनु।
जसले जे गर्छौँ बिहानदेखि बेलुकासम्म दौडधुप भइराखेको छ, त्यो भनेको आखिर अन्त्य भनेको खुसी पाउनकै लागि हो। त्यति बेला पनि म खुसी थिएँ, तर त्यति बेला म जागिर खाएको थिएँ। त्यति बेला मैले पैसा तलब लिएर काम गर्थेँ भने अहिले म निःशुल्क रूपमा नै आफूले सकेको योगदान गरेको छु, सेवामा छु। सबैभन्दा ठुलो चाहिँ हृदयदेखि नै म आत्मैदेखि नै सन्तुष्टि छु, खुसी छु। केही नभए पनि मेरो 25-30 जना आमा बुवाहरू चाहिँ मलाई मेरो अनुहार हेरेर चाहिँ उहाँहरू खुसी हुनुहुन्छ। अघि नै भनिहाल्नुभयो, कतिपय आमा बुवाहरूले गेटबाट भित्र बाहिरी सेवामा गएर आइसकेपछि तिमीले बिहा खाना खायौ, खाजा खायौ भनेर सोध्नुहुन्छ। त्यो चिन्ता चाहिँ
तपाईँलाई सुरुमा उद्धार गर्दा चाहिँ तपाईँ सबैभन्दा खराब दुश्मन हुने तपाईँ पहिला, पछि चाहिँ मनपर्ने छोरी हुनुहुँदो रहेछ।
हो कस्तो हुन्छ भने अब सडक मानवलाई हामीले उद्धार गरेर ल्याउँदै गर्दा त उहाँको त्यो छुट्टै खालको फ्रिडम हुन्छ नि त।
त्यति बेला त तपाईँलाई त अब एकदम रिसाएर हेर्नु भयो।
त्यति बेला रिसाउनु हुन्थ्यो। जस्तै एकजना आमाले व्यक्त नै गर्नुभयो नि त, सुरु सुरुमा माया लाग्थेन, अहिले चाहिँ माया लाग्छ यो कालीको भन्नुभयो नि। त्यो भनेको सुरुमा उहाँले बुझ्नु भएन, मैले यहाँ कहाँ लिएर आएँ भन्ने लाग्छ होला। अहिले पछिल्लो समय बिस्तारै उहाँले एउटा प्रेम पाउनुभयो। मेरो अनुभवले के भन्छ भने आजको दिनसम्म मान्छेहरू खानाको भोको कोही पनि छैन। आज जसरी पनि सडकमा बस्ने आमा बुवा बालबालिकाहरूले पनि चोरेर हुन्छ या फोहोर खाएर हुन्छ या सिनो खाएर हुन्छ, आफ्नो पेट त भरिराखेको हुन्छ, तर मान्छे चाहिँ प्रेमको अभाव हुँदो रहेछ, प्रेमको भोको हुँदो रहेछ। आज मैले त्यो आमाको प्रेम मैले उहाँलाई दिएँ, छोरीको कर्तव्य मैले निर्वाह गरेर उहाँले मलाई प्रेम गर्दै जानुभयो नि त। त्यो चाहिँ
प्रेममय वातावरण कसरी बनाउनु छ यो आश्रमलाई, के के गरेर बनाउनुहुन्छ,
गर्ने त हामीले त्यस्तो ठुलो त केही पनि गर्दैनौँ। जसरी उहाँले उद्धार गरेर लिएर आउँछौँ, लिएर आइसकेपछि सरसफाइ गराउने, उहाँ बोल्न सक्नुहुन्छ भने उहाँले जस्तै उमेर अनुसारको साइनो लगाउँछौँ, सानो बच्चाहरू ल्याएको छौँ, छोराछोरी मान्छौँ, ठुलो आमा बुवाहरू ल्याएको छ, म आमा भनेर सम्बोधन गर्छु, बाबा भनेर सम्बोधन गर्छु, दाईहरूको उमेरमा हुनुहुन्छ भने दाई भनेर सम्बोधन गर्छु, दिदी भनेर सम्बोधन गर्छु। र बिहान उठिसकेपछि सबैजनासँग बोल्ने ए परिवारको वातावरण, आमा सम्मानको आमा हुनुहुन्छ, म छोरीको कर्तव्य निर्वाह गर्छु।
के के कर्महरू गर्नुहुन्छ, के के खेल खेल्नुहुन्छ? यहाँ त खेल्ने
जस्तै हामीले आमा बुवालाई दैनिक रूपमा बिहानदेखि बेलुकासम्म हामी बिहान सबैजना आमा बुवाहरू 6 बजी उठिसक्नुहुन्छ। अलिकति अशक्त आमा बुवाहरू चाहिँ 7 बजीसम्म उठिसक्नुहुन्छ। उहाँले उठिसके पछाडि सबैजना आफ्नो व्यक्तिगत सरसफाइ गर्ने, ब्रसहरू गर्ने, टोइलेटहरू जाने आउने, अनि फ्रेस भएर बसिसके पछाडि हामीले सूक्ष्म व्यायामहरू पनि गराउने गर्छौँ हामीले सिकेको, र उहाँहरूले नास्ता खुवाउँछौँ बिहान, चियाको साथमा केही खानेकुराहरू पनि खुवाउने गर्छौँ। त्यसपछि आफ्नो व्यक्तिगत सरसफाइ र आश्रम सरसफाइमा सक्ने आमा बुवाहरूले हामी पनि सेवामा लाग्छौँ, उहाँलाई पनि सेवामा लाग्नको लागि डोराउँछौँ। अनि खाना समय हुन्छ हाम्रो 9:30देखि 10 बजीसम्म। अनि खाना खुवाइसके पछाडि एकछिन आराम गर्नुहुन्छ 1-1.5 घन्टा उहाँहरूले। आराम गरिसके पछाडि फेरि उहाँहरूको आफ्नो व्यक्तिगत सरसफाइ गर्न सक्नेले आफ्नो कपडाहरू धुने, नुहाउने, नङ सुधार्ने होइन हरेक गर्नु छ। र नसक्नेको लागि हामीले उहाँलाई नङ सुधारिदिने, कपाल सुधार्ने, पालिसहरू लगाइदिने, छोरीहरू हुनुहुन्छ भने छोरीहरूलाई नुहाइदिने, यस्तो रमाइलो त्यो हुन्छ नि उहाँहरूसँग खुसी भई भइकन हामी पनि सेवामा लाग्छौँ। अनि त्यसपछि दिउँसो खाजा खाने, बेलुका चाहिँ हरेक समयमा चाहिँ हाम्रो सेड्युल पनि छ, हजुरहरूले त्यहाँ भित्तामा टाँसेका छौँ कुन दिन के गर्छौँ भन्ने विषयमा। हरेक दिनमा भिन्न भिन्न सेड्युल छ। बेलुकाको समयमा चाहिँ हामीले मनोरञ्जन गराउने, भजन कीर्तनहरूमा नचाउने, गेम खेलाउने, घैँटो फुटाइ गेम खेलाउने, रुमाल लुकाइ खेलाउने, कुनै हप्ताको एक दिन चाहिँ मैले स्वाध्याय पनि गराउने गर्छु। राम्रो कुराहरू चाहिँ उहाँहरूले सेयरिङ गर्ने, कतिपय आमा बुवाहरू बाबु नानीहरू चाहिँ बुझ्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ सकारात्मक खालको सन्देशहरू, केही कुराकानीहरू गर्ने, किताबहरू पढेर सुनाउने र सकारात्मक सोच सम्बन्धीको गीतहरूमा नचाउने त्यस्तो गर्ने गर्छौँ। र समय मिलाएर हामीले उहाँहरूलाई अलिकति बाहिरी भित्रै बस्दै गर्दा उहाँहरूले पनि मोनोटोनस हुनसक्छ, बाहिर लगेर घुमाउने सेवा पनि गर्छौँ।
कस्तो मेरो मनकै कुरा भनिदिनु भयो, मैले सोध्नै लागेको प्रश्न भनिदिनु भयो। हामी कार्यक्रमको अन्तिममा छौँ, धेरै लामो श्रृङ्खला बनाउने हो।
हजुर।
आफ्नो मनदेखि खुसी लाग्ने ठाउँ हो यो मानव सेवा आश्रम, जहाँ सेवा गर्न मन लाग्ने, यहीँ आउँदा रमाइलो लाग्ने, खुसी लाग्ने, मनै शान्त हुने ठाउँमा आएर धेरै कुरा गऱ्यौँ, खुसी लाग्यो। अब अन्तिममा कति वर्षदेखि कति वर्षका मान्छेहरू हुनुहुन्छ?
हामीसँग 20 महिनाको नानुदेखि लिएर 75 वर्षसम्मका आमा बुवाहरू हुनुहुन्छ।
हुनुहुन्छ। तपाईँसँग कुरा गर्दा धेरै खुसी लाग्यो। मैले सोध्न छुटाएको, तपाईँलाई चाहिँ भन्न मन लागेको, मानव सेवा आश्रमलाई माया गर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई भन्न मन लागेको कुरा केही छ?
हजुरले भन्न सोध्न छुटाउनु भएको केही पनि छैन जस्तो लाग्छ। कुनै कुनै शब्दहरूमा लुकेका कुरा सबै कुरा मैले भनि नै सकेको छु। आजको दिनसम्म मानव सेवा आश्रममा यो स्थानसम्म ल्याइ पुर्याउनको लागि तन मन र धनको त्रिवेणीबाट साथ र सहयोग गर्दै आउनुहुने सम्पूर्ण परोपकारी मनहरूमा म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको साथ सहयोग र प्रेम र मार्गदर्शनले आज यो मानवीय सेवामा लाग्नको लागि, यी आमा बुवाहरूलाई सेवा गर्नको लागि हामी सहज भूमिका भएको छ। सबले आफ्नो यी आश्रमको सेवाहरूको बारेमा आज यो हजुरसँग बसेर यी कुराहरू भन्न पाएँ। हजुरको यो महत्त्वपूर्ण समय छुट्याएर मानव सेवा आश्रममा तपाईँको यो समय उपलब्ध गराउनु भयो र सबै तपाईँ लगायत शम्भु भाइले आफ्नो जन्मदिनको अवसरमा सहयोग सामग्री लिएर आउनुभयो। उहाँले पनि शुभ जन्मदिनको अवसरमा हामी मानव सेवा आश्रम परिवारको तर्फबाट मनैदेखिको शुभभावना व्यक्त गर्न चाहन्छौँ। राजन भाइले पनि जसरी आश्रमलाई यो प्रश्नहरू सोध्नुभयो, आश्रम कसरी चल्यो के भन्ने कुरा सोध्नु भएको छ, आज तपाईँ पनि क्लियर हुनुभयो, तपाईँले धेरै व्यक्तिहरूले पनि क्लियर गरिदिनु भएको छ।
म मात्रै नभएर धेरै मान्छे क्लियर गराउने चाहना
कतिपय व्यक्तिहरूलाई आश्रम कसरी छिर्ने होला भन्ने कुरा थाहा नरहेछ, तर हामीले कस्तो हुँदो रहेछ सबैले थाहा पाउनु भएको छ होला भन्ने हुँदो रहेछ। तर कतिपय व्यक्तिहरूले खोज्दै खोज्दै पनि आश्रममा आएको पाइएको छ कि। र यो तपाईँले पक्कै पनि युट्युबमा राख्नुहुन्छ होला, तपाईँको युट्युब च्यानल हेरेर पक्कै पनि व्यक्तिहरूले सहयोग गर्न आउनुहुनेछ। सबैजनाको साथ र सहयोग र आजको दिनसम्म आइपुगेको छ। सबैजनालाई साथ सहयोग गरिदिनु हुनको लागि, मार्गदर्शन पनि गरिदिनु हुनको लागि, कुनै दिन हामी नराम्रो बाटोमा हिँडेछौँ भने पनि मार्गदर्शन गरिदिनु हुनको लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। यो मानवीय सेवामा, यो मानवता प्रबन्धन अभियानमा सबैजनाको साथ र सहयोगको अपेक्षा गर्दै तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै साधुवाद अर्पण गर्न चाहन्छु। जय मानव सेवा, जय मानवता।
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।